Welcome to DJ Mallik Shadow special talk show. तपाईँले हामीलाई रेडियो धरान 88.8 मेगा हर्जको अनलाइन च्यानल मार्फत संसारभर हेरिरहनु भएको छ। म देवन एकेए डिजे मलिक स्याडो तपाईँको साथमा छु। आज पनि मैले कार्यक्रम DJ Mallik Shadow special talk सोमा एकजना गेस्टलाई लिएर उपस्थित भएको छु र आजको गेस्ट हुनुहुन्छ the voice of नेपालको ब्लाइन्ड अडिसनबाट निकै चर्चा कमाएका गायक एजेस पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम DJ Mallik Shadow special talk सोमा भाइ एजेसलाई स्वागत छ।
Thank you so much दाई। अनि रेडियो धरान 88.8 मेगाहर्ज हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई thank you भन्न चाहन्छु। अनि स्टुडियोसम्म मेरो दाईले मलाई इन्भाइट गरिदिनु भएकोमा अनि मैले एकदमै धेरै मान्नुपर्छ मेरो देवन दाईलाई, एकदमै thank you दिन चाहन्छु दाई।
ओके, आजभोलि के कुरामा व्यस्त भइरहेछ मेरो भाइ?
दाई अहिले भोइस अफ नेपाल भर्खरै सकियो। भोइस अफ नेपाल सकिसकेपछि अहिले मेरो म्युजिक भिडियोको तयारी, गीतको तयारी हुँदैछ भनौँ न। अब चाँडै नै दर्शक महानुभाव माझ म एउटा राम्रो सङ लिएर उपस्थित हुँदैछु, त्यसमै प्रिपेरेसनमै बिजी छु दाइ।
भोइस अफ नेपालको कुरा निस्क्यो होइन, भोइस अफ नेपाल सिजन 2मा पार्टिसिपेन्ट थियो है। ब्लाइन्ड अडिसन एकदमै राम्रो पर्फर्मेन्स रह्यो होइन। पछाडि ब्याटलमा आउट भयो। के कस्तो कमी कमजोरीले गर्दाखेरि चाहिँ म ब्याटलबाट आउट भएँ जस्तो लाग्छ तिमीलाई?
दाइ, एउटा भोइस अफ नेपाल भनेको एउटा बिगेस्ट प्लेटफर्म हो एउटा हुन्छ नि युथको लागि। अनि एक त त्यहाँनिर एकदमै च्यालेन्ज पनि हुन्छ, किनभने अब बाहिर नर्मल्ली गाउनु र स्टेजमा त्यहाँनिर अब कोचहरूको सामुन्ने गाउनुमा त धेरै नै डिफ्रेन्स पर्छ। अनि एक त मेरो ब्लाइन्ड अडिसन एकदमै राम्रो गरेको थिएँ। अनि ब्याटलमा चाहिँ कस्तो हुन्छ भने अब दुईजनाले पर्फर्म गर्नुपर्ने हुन्छ। अनि स्केल, त्यो जुन स्केलको कुरा आउँछ, स्केलमा हामीले कम्प्रोमाइज गर्दा पनि अनि त्यो स्केलको कारणले गर्दा पनि हो। अनि अलिकति म त्यति बेर एकदमै विक बिरामी भएर साह्रो साह्रो भइरहेको थिएँ। अनि अलिकति हाई स्केल भएको कारणले गर्दा पनि, किनभने मेरो जो मसँग ब्याटलमा भिड्नु भएको थियो राजीव, उहाँ आफैमा पनि एकदमै राम्रो सिङ्गर हो। अनि उहाँको लो बेसमा अलिकति नपुग्ने, मेरो अनि के अरे मेरो हाई बेसमा जाने भएको कारणले गर्दाखेरि अलिकति स्केल कम्प्रोमाइज गर्नु परेको कारणले गर्दा चाहिँ अलिकति मैले विक दिएँ जस्तो लाग्छ। तर पनि मलाई ठिकै छ दाइ, निक्ले पनि म्युजिकको जर्नी सकेको छैन, अब चाहिँ सुरुवात भयो, अब केही क्रिएसन गर्नु छ, त्यही नै हो दाइ।
तपाईँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि एकदम राम्रो व्यवसाय पनि हो होइन। यो भोइस अफ नेपालमा जानुको लागि आफ्नो व्यवसायलाई छोड्नुको कारण चाहिँ के हो?
यस्तो हुँदो रहेछ क्या दाइ, किनभने अब आजभन्दा भनौँ न 14-15 वर्ष भयो मिडिया इन्डस्ट्रीमा लागेको भनौँ न, मैले सिक्न थालेको। अनि अब एउटा प्यासन भन्दा पनि अब यसलाई चाहिँ म प्रोफेसन नै बनाउँछु भन्ने मेरो थिङ भयो। मैले बिजनेस त पछाडि गरेको, मैले आफ्टर मेरो पढाइ सकिसकेपछि मैले फेरि काठमाडौँ स्टडी गर्दै थिएँ। स्टडी गरेर यहाँनिर व्यवसाय चलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि पछाडि गरेको भनौँ न, मेरो व्यवसाय चाहिँ मैले पछाडि गरेको कारणले गर्दाखेरि चाहिँ अनि म्युजिक चाहिँ अगाडिदेखि नै कन्टिन्युटी गरेको कारणले गर्दाखेरि कतिपय कुराहरूमा हुन्छ नि अब सेटिस्फ्याक्सन नमिल्ने। बिजनेस त गर्छु, सबै थोक छ, नाम फेम छ, एउटा सीमित मात्र छु नि त, एउटा इटरीमा व्यवसाय गर्छु, एउटा धरानमा व्यवसाय गर्छु, एउटा सीमित मात्र मान्छेले अब एउटा व्यवसाय एजेस पौडेल के गर्छ भन्दाखेरि एउटा व्यवसाय भनेर मात्र चिन्ने एउटा इन्भाइरोमेन्ट थियो। अनि होइन, यसलाई चाहिँ म अलिकति ठुलो तरिकाले म अलिकति मेरो लेभललाई, मेरो सिङ्गिङलाई चाहिँ म अलिकति म सानैदेखि लागेको कारणले गर्दाखेरि म अगाडि बढाउँछु भनेको कारणले गर्दाखेरि चाहिँ मैले बिजनेसलाई क्विट नै चाहिँ गरेको छैन होइन, चलिरहेछ। तर अब राम्रो भयो भने सायद म बिजनेस छोडेर म म्युजिकलाई नै कन्टिन्युटी गर्छु दाइ।
नेपालको साङ्गीतिक क्षेत्रमा बस्दै बसेर होइन आफ्नो व्यवसायलाई टोटली क्विट गरेर नेपाली साङ्गीतिक क्षेत्रमै साङ्गीतिक क्षेत्रले नै जिन्दगी बिताउन सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
गाह्रो त एकदमै धेरै गाह्रो छ होइन। अब हजुर पनि मिडियाकर्मी हो, अब हजुरलाई पनि थाहा छँदैछ यो नेपालको त अब म्युजिकको इन्डस्ट्रीको बारेमा होइन। एकदमै गाह्रो त छ, तर पनि राम्रो गर्दाखेरि अहिले धेरै राम्रो सोहरू अब भोइस अफ नेपाल जस्तो आयो, आइडल जस्तो आयो, आइडलबाट अगाडि बढ्नुभएको प्रतापहरू हुनुहुन्छ, निशान भट्टराईहरू हुनुहुन्छ, अब उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। अब व्यवसाय जस्तो चाहिँ हुँदैन होइन, र पनि मलाई मिडियाप्रति लगाव भएको कारणले गर्दा बचपनदेखि नै मैले यही क्षेत्रलाई अँगालेको कारणले गर्दाखेरि चाहिँ एडजस्ट गर्न सक्छु जस्तो लाग्छ दाइ।
नेपाली साङ्गीतिक क्षेत्रमा जुन सक्सेस भइसकेका हस्तीहरूले पनि नेपाली साङ्गीतिक क्षेत्रमै चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउनु नसकेको कारणले गर्दाखेरि थुप्रै त्यस्ता सिङ्गरहरू पछिल्लो समयमा आएर व्यवसायमा लागेको छ होइन। तपाईँले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा पाइला टेक्नुकै लागि नै आफ्नो व्यवसाय छोडिराख्नु भएको छ होइन। यसको तपाईँको आफ्नै ओन प्यासनलाई मात्रै देखिरहेछ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ, भविष्यमा म नेपाली साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस हुन सकिनँ भने होइन, अथवा सक्सेस भइनँ भने फेरि व्यवसायलाई अँगाल्छु या चाहिँ म व्यवसाय गर्दिनँ भन्ने सोचले चाहिँ यो निर्णय लिनुभयो तपाईँले?
यस्तो छ दाइ, अब कस्तो भने अब दुईवटा क्षेत्रलाई एकैचोटि अँगाल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ अब म एक्लो भएको कारणले गर्दा अब दुईटामा हात हाल्यो भने हुन्छ नि कुनैमा सक्सेस हुँदैन भन्ने अब कन्सेप्ट छ मान्छेको। अनि व्यवसायलाई अब क्विट नै गरेको छैन म, अब मिडियामा छु, अब म भनौँ न यो साङ्गीतिक क्षेत्रमा केही वर्ष मेरो एउटा फेम बनाउने मेरो सोच छ। अब व्यवसायलाई नै क्विट नै गर्ने चाहिँ मैले सोचेको छैन, र पनि यदि मैले म्युजिकबाट राम्रो भयो, मैले म्युजिकबाट दुई पैसा कमाएर मेरो जिन्दगी चलाउन सकेँ भने म व्यवसायलाई क्विट गर्ने सोच चाहिँ छ। तर भविष्यमा अब म चलिनँ अनि फेरि मैले यो इन्डस्ट्रीलाई मैले ब्याक सरेर मेरो फ्यामिली हुन्छ नि हेर्नु पर्यो भने चाहिँ फेरि मैले गरेको व्यवसाय छ, फेरि कन्टिन्युटी गर्छु होला सायद।
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा पापा मम्मी अनि बहिनी।
तपाईँको पापा मम्मी बहिनीले चाहिँ तपाईँलाई के सजेस्ट गर्छ, म्युजिक क्षेत्रलाई नै लिएर अगाडि बढ छोरा भन्छ कि होइन म्युजिक क्षेत्रलाई होइन व्यवसायलाई तैँले अँगाल्नुपर्छ भन्ने के सजेसन तपाईँलाई पापा मम्मीले गर्नुहुन्छ, के गरिरहेछ?
बाबा मम्मी एक त मेरो एकदमै सपोर्टेड हुनुहुन्छ, जस्तो सुकै दुःख सुखमा भए पनि मेरो पापा मम्मीले एकदमै सपोर्ट गर्नुभएको छ। किनभने मेरो पापा म्युजिकप्रति इन्ट्रेस्ट भएको कारणले गर्दा पनि मलाई रोकछेप चाहिँ छैन, र पनि अब जिन्दगी चलाउनलाई त एउटा व्यवसाय अगाल्नुपर्छ। अब कसरी मेन्टेन गर्ने, अब त व्यवसायलाई कसरी मेन्टेन गर्ने, म्युजिकलाई कसरी मेन्टेन गर्ने भन्ने कुरालाई चाहिँ एकदमै मेरो च्यालेन्ज भइरहेछ अहिले। अब व्यवसाय अहिले च्वाट्टै छोडेर म्युजिकमा मात्र लागौँ भने पनि म्युजिकको हालत यस्तो छ किन जिन्दगी चलाउन गाह्रो पर्छ, किनभने एकैचोटि एउटा लेभलबाट एकैचोटि जिरोमा गएर फेरि इस्टाब्लिस हुनलाई धेरै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा यसमा चाहिँ धेरै प्रेसर छ, र पनि यसलाई मैले राम्रो तरिकाले दुइटैलाई कोअर्डिनेट गरेर कसरी लान सक्छु हो त्योतिर चाहिँ विचार गरिरहेको छु दाइ।
भोइस अफ नेपालकै कुरा गरौँ होइन। भोइस अफ नेपाल सिजन 2 को जुन ब्लाइन्ड राउन्डमा तपाईँको जुन पर्फर्मेन्स राम्रो भयो होइन, त्यो पर्फर्मेन्सले अहिले तपाईँलाई नेपाली दर्शक महानुभावहरूले धेरै नै रुचाएको छ। तपाईँको गीतहरू त्यो जब आउट भएपछि धेरै सेयर पनि भएको छ, तपाईँलाई धेरै अगाडि ल्याइदिएको छ भोइस अफ नेपालले होइन। जुन जगदीश समाल ज्यूको तपाईँले गीत गाउनुभयो, जगदीश समालको चाहिँ प्रतिक्रिया कस्तो रहेको थियो?
यस्तो थियो क्या दाइ, कस्तो थियो भने अब यो गीत एकदम आफैमा राम्रो पनि हो। कस्तो भने यो गीत सुन्ने एउटा म्युजिक सिकेको एउटा हुन्छ नि एउटा एक लेभलको श्रोता हुनुहुन्छ क्या। मलाई एकदमै धेरै च्यालेन्ज थियो कि, अनि त्यो च्यालेन्ज भएको कारणले गर्दा पनि मलाई डर थियो, ला म बिगारेँ भने भोलिको दिनमा बा मलाई दर्शकले नराम्रो भन्नुहुन्छ कि नराम्रो प्रतिक्रिया दिनुहुन्छ कि भन्ने थियो। तर मेरो एउटा च्यालेन्ज मैले जिन्दगीमा मेरो पापा मम्मीबाट मैले सिकेको, जिन्दगीमा जस्तो सुकै चुनौती आए पनि अँगाल्न सिक्नुपर्छ, लड्ने कुरा लडिँदै गर्छ, तर आफूले कोसिस चाहिँ गर्नुपर्छ भन्ने मेरो दिमागमा मेन्टालिटी छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि म एटेम्प गर्छु, यो गीतलाई गर्छु, म एकदम 100% बेस्ट दिन नसके पनि म यो एक लेभलको एटेम्प गर्छु भन्ने थियो। जब मैले पर्फर्म गरेँ, पर्फर्म गरेर जब आउटपुट आयो त्यसपछि त्यो श्रोता महानुभावले जति मैले सोचेको थिएँ भनौँ न, एउटा हुन्छ नि एउटाले ठिकैले मन पराइदिनु भयो भने नै एज एन सबैले हुन्छ नि थोरै श्रोता महानुभावले पनि रुचाइदिनु भयो भने I'm really happy भन्ने थियो क्या। तर यति धेरै माया दिनुभयो कि अब 1000 गुणा बढी माया पाएँ भनौँ न। अनि जब मैले त्यो उहाँ जगदीश हमाल दाई अहिले त युएसमा बस्नुहुन्छ होइन, अनि जब उहाँले मेरो ब्लाइन्ड अडिसन हेर्नुभयो अनि त्यसपछि अनि म एड भएँ क्या उहाँसँग। अनि उहाँले एकदमै हुन्छ नि thank you दिनुभयो, किनभने मेरो एउटा ओझेल परिसकेको गानालाई यो स्तरमा यो एउटा प्लेटफर्ममा गाइदिनु भयो भाइ, एकदमै धन्यवाद छ भनेर भन्नुभयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो, किनभने जसले त्यो सृजना गाउनु भएको छ उहाँले नै यति राम्रो कमेन्ट गरिदिनु भयो कि भोलिको दिनमा अझै राम्रो गर्न सक्छौ, यसलाई राम्रो गर भनेर भन्नुभयो भोलि। अनि म ब्याटलबाट आउट भइसकेपछि नि दाइले एकदमै धेरै एप्रिसिएट गर्नुभयो कि तिमी गर्न सक्छौ, यो प्लेटफर्म मात्र तिम्रो जीवन होइन, अझै राम्रो गर्न सक्छौ, तिमी एउटा राम्रो कलाकार हो, राम्रो बन्न सक्छौ भनेर त्यो जुन ऊर्जा दिनुभयो त्यसको लागि चाहिँ जगदीश हमाल दाइलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जुन जगदीश हमालको त्यो गुड कमेन्टबाट पनि म्युजिक क्षेत्रमा अगाडि बढ्नको लागि एउटा शक्ति तपाईँभित्र आयो है।
हजुर हजुर
तपाईँले गीत गाउँदाखेरि प्रायःजसो कुन जेनराको गीतहरू गाउनु रुचाउनुहुन्छ?
दाइ, मैले सानो बच्चा हुँदादेखि क्लासिकल जनरको सिकेँ होइन। क्लासिकल जनर सिकिसकेपछि चाहिँ मेरो जर्नल नै भनौँ न त्यो एउटा आधुनिक बेसमा गयो। तर अब रियालिटी सो हो होइन, रियालिटी सोमा गएपछि च्यालेन्ज दिनुहुन्छ, एक्सेप्ट गर्नै पर्छ। परेको खण्डमा म एभ्री सङ गाउन सक्छु, रक होस् अब इङ्ग्लिस चाहिँ म भन्दिनँ होइन, तर आधुनिक अब लोक सबै नै म मिलाएर गाउन सक्छु, च्यालेन्ज यदि मैले एक्सेप्ट गर्नु पऱ्यो भने।
म अलिकति तपाईँको पास्टमा जान चाहन्छु होइन। तपाईँले यो म्युजिक कहिलेबाट सुरु गर्नुभयो?
जब म 6 क्लासको थिएँ दाइ, सिक्स क्लासमा पढ्दादेखि चाहिँ हुन्छ नि मेरो पापामा इन्ट्रेस्ट थियो कि एउटा फ्यामिलीबाट चाहिँ एउटा म्युजिकमा केही गरौँ न त भन्ने थियो। अनि पापाले जोइन गराइदिनु भयो। म खासमा मलाई रुचि चाहिँ भनौँ न एक्टर बन्ने रुचि थियो होइन। एक्टर म सानैदेखि बचपनदेखि म एक्टिङ गर्ने, घरमा ऐनामा हेरेर एक्टिङ गर्ने थियो। तर सडनली भनौँ न गिटार सिक्दै गएँ, सिक्दै गएपछि भोकलमा लगाव भएर अनि म भनौँ न यसरी लागेको भनौँ न लगभग 14 इयर्स भयो होला दाइ यो क्षेत्रलाई अँगालेको।
14 वर्षको लामो यो साङ्गीतिक यात्रामा होइन, अहिलेसम्म तपाईँले कुनै गीतहरू रेकर्ड गरिसक्नु भएको छ?
अफिसियली सङ चाहिँ मैले रेकर्ड गरेको छु, दुईवटा रेकर्ड गराएको छु, तर मैले बाहिर रिभिल गरेको छैन। किनभने एक त मैले बिचमा पढाइ छोडेर व्यवसाय अँगाल्नु पऱ्यो। अनि मेरो पापा एकदमै धेरै हुन्छ नि बिचमा बिरामी हुनुभयो, लगभग मेरो 6 इयर्स त ग्यापै गर्नुपर्ने भयो, मैले व्यवसायलाई नै अँगाल्नु पर्ने भएको कारणले गर्दा म सानैमा व्यवसायमा लाग्नुपर्ने भएको कारणले गर्दाखेरि मैले अफिसियली सङ चाहिँ निकाल्न पाएन। अनि सिक्दा सिक्दै हुन्छ नि अलिकति सिक्नुपर्छ, केही कुरा जानेपछि मात्रै एउटा मिडियामा जानुपर्छ भन्ने कन्सेप्ट थियो। अनि उमेर पनि त्यति बेर भनौँ न अब केटाकेटी नै उमेर थियो, अनि त्यो कन्सेप्ट पनि भएन। अनि जब भोइस अफ नेपाल आयो, भोइस अफ नेपालमा गएँ, अब चाहिँ मैले केही गर्नुपर्छ, अब चाहिँ अब एउटा एक्सपेक्ट छ जुन दर्शकको एजेस चाहिँ को हो त, अब एजेसले चाहिँ मिडियामा के नयाँ क्रिएसन लिएर आउँछ त भन्ने जुन त्यो जिज्ञासा छ त्यसलाई चाहिँ मैले प्रुभ गर्नु छ। हो त्यही भएर दाइ अहिले चाहिँ म भनौँ न नयाँ न्यू क्रिएसन सङ मेरो रेकर्ड भइसक्यो, त्यसलाई चाहिँ म अगाडि ल्याउन कोसिस गर्दैछु।
जस्तै नेपालमा अरू पनि रियालिटी सोहरू थियो, रियालिटी सोहरू छ, जस्तै नेपाल आइडल भयो होइन, अगाडि अगाडि नै थुप्रै रियालिटी सोहरू भयो, नेपाली तारा भयो होइन। तपाईँ भोइस अफ नेपालमै म जान्छु भन्ने एउटा चाहिँ प्रतिबद्धता चाहिँ तपाईँले कसरी गर्नुभयो कि कसैले त भोइस अफ नेपालमा जा, तेरो स्वर राम्रो छ भनेर कसैले इन्करेज गर्यो कि तपाईँ आफै चाहिँ म भोइस अफ नेपालको लागि चाहिँ सक्षम व्यक्ति हुँ, म त्यहाँ जानुपर्छ भन्ने खालको सोच तपाईँमा आएको थियो?
कन्सेप्ट त म भोइस अफ नेपालमा जान्छु भन्ने थिइनँ, किनभने दाइ एक त अब एउटा फ्यामिली इन्भाइरोमेन्टमा रमिसकेको मान्छे, एउटा अँगालेर बसेको मान्छे होइन, अब एकैचोटि रियालिटी सोमा जानु अनि व्यवसायलाई कसरी अँगाल्नु, त्यो मैले कन्सेप्ट लिएको थिइनँ। अनि जब भोइस अफ नेपाल एउटा रियालिटी सो आयो, नेपाल आइडल पनि थियो, नेपाल आइडलमा त्यति बेला म जान पाएन, म जान्थेँ होला सायद, मेरो पापा हेपाटाइटिस बी छ, मेरो बाबालाई एकदमै धेरै हुन्छ नि अब काठमाडौँ जाने ल्याउने, काठमाडौँ जाने ल्याउने, एकदमै बिरामी भएको कारणले गर्दा ट्रिटमेन्ट गरिराख्नुपर्छ, त्यो भएको कारणले गर्दा पनि 4-5 वर्ष मेरो ग्याप भयो। अनि नेपाल आइडल जान सकिनँ। अनि भोइस अफ नेपाल आयो, भोइस अफ नेपाल आएपछि चाहिँ मलाई के लाग्यो भने होइन एकचोटि चाहिँ ट्राई गरौँ न त। अनि सबै साथीभाइहरूले पनि भन्ने, अनि मेरो गुरु पनि हुनुहुन्छ गणेश रिजाल, उहाँलाई एकदमै धेरै thank you दिन चाहन्छु, किनभने मलाई यो ठाउँसम्म यति धेरै इन्करेज गर्ने गणेश गुरु हुनुहुन्छ होइन। उहाँले मलाई के भन्नुभयो भने जाउँ न एजेस, एकचोटि ट्राई त गर, व्यवसाय आफ्नो ठाउँमा छ, चलाउ, तपाईँ सँगै लिएर जानुपर्छ यसलाई भन्ने कुरा गर्नुभयो गुरुले। अनि मम्मी पापाले पनि एकचोटि ट्राई गर्न त भनेर भन्नुभयो। गएँ, ब्याटलसम्म मेरो यात्रा रह्यो, एकदमै राम्रो रह्यो। भोइस अफ नेपाल टिमलाई एकदमै thank you दिन चाहन्छु, स्पेसली करण राज कार्कीलाई, जो मलाई एउटा हुन्छ नि एउटा प्रतिभा सम्झेर त्यो ठाउँसम्म बोलाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दाइ।
ओके, भोइस अफ नेपालमा जानुको लागि तपाईँको गुरु, फ्यामिलीको सपोर्ट, सबैको इन्करेज, सल्लाह सुझावले गर्दाखेरि भोइस अफ नेपाल जानुभयो, त्यहाँनिर ब्लाइन्डदेखि ब्याटलसम्म पुग्नुभयो होइन, एकदमै राम्रो कुरा हो होइन। अर्को कुरा के रह्यो भने अहिलेको नयाँ जेनेरेसनलाई, नयाँ युथहरूलाई यस्तो नेपाल यस्तो रियालिटी सोहरूले कतिको इन्करेज गरिरहेछ, न्यु कमर सिङ्गरहरूलाई बन्नुको लागि चाहिँ भोइस अफ नेपाल के हो?
दाइ, यो reality show voice of Nepal मात्र होइन, रियालिटी सो जति पनि नेपालमा आउँछ, अब आइडल भोइस भयो, अब कमेडीमा कमेडी च्याम्पियनहरू आएको छ, अब नेपाली ताराहरू आयो, एउटा चाहिँ कस्तो भने एउटा बिगेस्ट प्लेटफर्म हो जस्तो लाग्छ एउटा युथको लागि हुन्छ नि, हामी जस्तो उदाउँदै गरेको एउटा कलाकार अहिले अब एल्बम कतिको निकाल्न सक्ने स्थिति हुँदैन नेपालको, त्यही छ, सबैजना हामी एउटा निम्न वर्गकै मान्छेहरू होइन्छ, एल्बम निकाल्न कति अफोर्ड गर्न सकिँदैन, गीत निकालेर चल्नलाई एकदमै टाइम लाग्छ, अब 20वटा 25वटा गीत निकाल्दा पनि मान्छेहरू कति सक्सेस हुँदैन। अनि रियालिटी सोले चाहिँ त्यो फेम चाहिँ दिन्छ दाइ, किनभने मैले अनुभव गरेँ जब, अनि जति पनि मलाई अहिले दर्शक श्रोताले नेपाल अधिराज्यभरि बाहिरबाट चिन्नुहुन्छ, सायद मैले त्यो एउटा गीतले फेम पाउँदिनँ थिएँ होला, किनभने मलाई एकदमै धेरै त्यो सङ्घर्ष गर्नु पर्थ्यो होला। अहिलेको युथको लागि चाहिँ रियालिटी सो चाहिँ एउटा बिगेस्ट सो भन्छु, किनभने अब देखिहाल्नुभयो अहिले भोइसमा सनिस त्यो श्रेष्ठ हुनुहुन्छ, एकदमै मेरो आदरणीय भाइ हो, आरिफ रफ हुनुहुन्छ, राम लिम्बू भयो, विकास लिम्बू, एकदम धेरै राम्रो प्रतिभाहरू हुनुहुन्छ, जसले अब भोइस अफ नेपालको यात्रा तय गर्नुभयो, सबैजनालाई कोअर्डिनेट गरेर एउटा हुन्छ नि सिङ्गो नेपाललाई चाहिँ एउटा ढिक्कामा जोड्न चाहिँ रियालिटी सोले एकदमै ठुलो भूमिका खेलेको छ। अनि यो सोले चाहिँ धेरै मान्छेको लाइफ पनि बनाएको छ दाइ, त्यही भएर एकदमै युथको लागि एकदमै राम्रो सो हो।
भोइस अफ नेपाल सिजन 2 ले एजेसलाई निकै नै चर्चामा लिएको छ होइन, निकै नै चर्चामा आएको छ होइन। यो चर्चामा आइसके पछाडि धेरै लेडिज फ्रेन्डहरूले पनि एड गरेको होला फेसबुकमा होइन, इन्स्टाग्राममा होइन, कतिको दुःख दिने गर्छ?
दुःख भन्ने पनि माया गर्नुहुन्छ दाइ होइन, हुन्छ नि त्यो एउटा इटरीमा बसेर एउटा व्यवसाय गर्ने एजिस र अनि भोइस अफ नेपालमा गएपछिको एजिसमा फरक केही छैन, एउटै हो, तर एटलिस्ट मेरो आवाजलाई मन पराइदिनु भयो। अनि
लाइफस्टाइल त चेन्ज भयो नि त।
लाइफस्टाइल अलिकति थोरै चाहिँ चेन्ज भयो, किनभने
हिजोको दिनमा व्यवसायी एजेस थियो भने आज चाहिँ सेलिब्रेटी एजेस भइरहेछ, यो कुरालाई चाहिँ कसरी म्यानेज गरिराख्नु भयो?
म्यानेज भन्दा पनि त एकदमै धेरै फ्यान फलोइङ हुन्छ नि, माया गर्नुहुन्छ, अनि एकदमै धेरै माया गरेर म्यासेज गर्नुहुन्छ, कतिपयको रिप्लाई गर्न त्यो पाइँदैन होइन, उहाँहरूलाई अहिले नै म सरी भन्छु, किनभने अब कतिपय कुराहरू आफूले जान्दा जान्दै पनि दिन सकिँदैन के, अनि त्यो भएको कारणले गर्दाखेरि कतिपयहरू चाहिँ किन नबोल्नु भएको, ठुलो हुनुभएको भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन, तर अलिकति फरक चाहिँ हुँदो रहेछ दाइ, एकदम फ्यान भनौँ न सबैजना उति नै हुनुहुन्छ, तर अलिकति लेडिज फ्यान बढी हुनुहुन्छ।
कुनै लेडिज फ्रेन्डहरूले तपाईँलाई एज अ तपाईँको भोइसलाई मात्रै मन पराएर चाहिँ तपाईँको फ्यान भएको होइन, तपाईँको ह्यान्डसम पनि हुनुहुन्छ होइन, एउटा एक्टर बन्ने सोच पनि छ तपाईँको, एउटा नेपालमा होइन एउटा फिल्म इन्डस्ट्रीमा आएर चाहिँ एउटा एक्टर बन्ने सोच पनि छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, एउटा भर्सटाइल सिङ्गर पनि भइसक्नु भएको छ होइन। कसैले डेटको लागि प्रस्ताव गरेछ?
अब गर्नुहुन्छ, धेरैजनाले गर्नुभएको थियो, धेरैजना, अब मैले भन्न मिल्दैन होइन, धेरैजनाले भन्नुहुन्छ भेटौँ,
कतिजनाले गरे? 20, 30, 50, 100?
त्यस्तो त छैन होइन। अब केही हुनुहुन्छ त्यस्तो फ्यान हुनुहुन्छ, डायहार्ड फ्यानहरू हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ कि I'm biggest fan भनेर भन्नुहुन्छ, एकदमै धेरै भेटिदिनु न भनेर भन्नुहुन्छ। अब कतिपय टाइम म्यानेज भएको कारणले, टाइम म्यानेज नभएको कारणले गर्दा पनि मैले भेट्न सकेको छैन होइन, किनभने मेरो गीतहरू अलरेडी आउँदैछ। अनि अब भोइस सकिसकेपछि अब के चाहिँ छ त एजेसमा भन्ने मान्छेको कन्सेप्ट छ, अनि त्यो कारणले गर्दा गीतमा व्यस्तता भएको कारणले गर्दा त्योतिर दाइ ध्यानै छैन।
यसपालि त तपाईँ भोइस अफ नेपाल ब्याटलबाट आउट हुनुभयो होइन, आफ्नै केही सानोतिनो त्रुटिले, कमी कमजोरीले गर्दाखेरि। अब फेरि next time voice of Nepal season 3मा जाने प्लानिङ छ कि छैन तपाईँ?
दाइ, प्लानिङ भन्दा पनि छ दाइ, म एकचोटि चाहिँ ट्राई गर्छु भन्ने, अब प्रुभ गरेर देखाउनु छ, किनभने मेरो विकनेस थियो अलिकति, मेरो इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट अनि मेरो बिजनेसको कारणले गर्दा पनि कतिपय कुराहरू हुन्छ नि, सधैँभरि सोहोर हो होइन, सधैँभरि 100% दिन सकिँदैन। यसपालि चाहिँ फुल तयारीका साथ एकचोटि चाहिँ जाउँ न त, अनि अलिकति श्रोता महानुभावको मन जितौँ भन्ने चाहिँ छ, हेरौँ के हुन्छ दाइ।
सिजन 3मा तपाईँलाई निकै नै सजिलो हुने रहेछ भनेपछि होइन त?
सजिलो भन्दा पनि दाइ अब नयाँ नयाँ सिङ्गरहरू आउनुहुन्छ होइन, च्यालेन्ज हुन्छ। अब सबै अब यहाँ त्यहाँनिर अब आइडल जस्तो हुँदैन, अब किनभने एकैचोटि खारिएको सबैजना त्यो सिङ्गरहरू आउनुहुन्छ। अब आइडलमा चाहिँ सुरुदेखि सिरिज हुँदै जान्छ, सबैले सबैलाई चिनेको हुन्छ। अब भोइसमा त हुँदैन, टप 100 एकैचोटि सेलेक्सन गर्नुहुन्छ, त्यहाँनिर अब कसै बारमा 10-10 वर्ष गाएको आउनुहुन्छ, कोही सिङ्गरै आइदिनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा पनि एकदमै च्यालेन्ज छ दाइ, एकदमै च्यालेन्ज छ। अब सिजन 3मा जाउँला बा कुर्सी नघुम्ला होइन, अब त्यो त आफ्नो ठाउँमा छ, तर पनि म आफ्नो बेस्ट 100% लिएर जान्छु, होप के हुन्छ दाइ।
सिजन 3मा पनि यही कोचहरू जहाँसम्म रहन्छ होला होइन।
हजुर
यसपालि तपाईँ आस्थामा जानुभयो होइन, आस्थाबाट के कस्ता नलेजहरू तपाईँले लिएर चाहिँ भोइसबाट निस्किनुभयो?
हजुर। एकदमै आस्था म्याम आफूमा एकदमै राम्रो सिङ्गर पनि हो होइन, अनि उहाँको आफ्नै फ्यान फलोइङ छ, एकदमै धेरै राम्रो एप्रिसिएट गर्नुहुन्छ, भन्नुहुन्छ राम्रो गर, अझै राम्रो गर्दै जाऊ, यो यात्रा सकिएको छैन, अझै धेरै राम्रो गर भनेर भन्नुहुन्छ, एप्रिसिएट धेरै गर्नुहुन्छ। त्यही हो, उहाँको एप्रिसिएट नै मेरो लागि ठुलो कुरा हो।
वेल दर्शक महानुभावहरू, आज हामी कुरा गरिरहेछौँ एजेस पौडेलसँग, एक भर्सटाइल सिङ्गर हुनुहुन्छ। उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 2को ब्याटलबाट उहाँ आउट हुनुभएको थियो, तर पनि उहाँको जोस, उहाँको जाँगर आफ्नो गायन क्षेत्रप्रति अझै पनि मरेको छैन र उहाँले भनिराख्नु भएको छ म सिजन 3मा पनि फेरि फाइट गर्नको लागि भोइस अफ नेपाल सिजन 3मा पनि जान्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँलाई म अहिले नै आजै यहाँबाटै सिजन 3को लागि पनि बेस्ट अफ लक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा म एकदम ऱ्यान्डमली भइरहेछु र एजेससँग म ऱ्यान्डमली, एकदम मेरो प्यारो भाइ पनि हो र ऱ्यान्डमली कुरा गरिरहेछु। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ है। कार्यक्रमबाट छुटिनुभन्दा अगाडि जुन भोइस अफ नेपालले तपाईँलाई होइन यति ठुलो एउटा प्लेटफर्मले भनौँ या भोइस अफ नेपालले तपाईँलाई अहिले धेरै दर्शक मानव आफ्नो फ्यान फलोवर्स, आफ्नो श्रोताहरूप्रति चाहिँ पहिचान गराएको छ। लास्टमा भोइस अफ नेपाललाई के भन्न चाहनुहुन्छ?
भोइस अफ नेपाललाई एकदमै रियली thank you दिन चाहन्छु, किनभने आज एउटा इटरीको एजिसलाई उठाएर लिएर गएर त्यो ठाउँमा एउटा प्लेटफर्म दिनुभयो। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भोइस अफ नेपाललाई। भोलिको दिनमा पनि म एकदमै धेरै thanks दिन चाहन्छु, आज मात्र होइन भोलि पनि एकदमै धेरै, किनभने एउटा एक लेभलको हुन्छ नि, एउटा व्यवसाय गर्ने एजेसलाई एक लेभलको एजेस बनाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thanks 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 दिन चाहन्छु। अनि स्पेसली मेरो दाई देवन दाईलाई म धन्यवाद दिन चाहन्छु, किनभने यहाँ बोलाइदिनु भयो। एकदमै डर थियो दाई, म दाईसँग धेरैचोटि इन्टरभ्यूमा बसिसकेको छु, धेरैचोटि इन्टरभ्यू दिइसकेको छु, तर दाईले चाहिँ एकदमै धेरै गाह्रो क्वेसन सोधिदिनुहुन्छ। Thanks, आज चाहिँ एकदमै दाईले भनौँ न,
मैले भनिसकेको छु, म एकदम ऱ्यान्डमली छु होइन, मैले त्यस्तो कुनै पनि अप्ठ्यारो पार्ने क्वेसनहरू गर्दिनँ म।
अनि अघिदेखि नै मलाई डर चाहिँ थियो, दाइले एकदमै खतरा क्वेसन सोध्नुहुन्छ भन्ने थियो, तर एकदम मलाई डर पनि फिल हुन्छ, किनभने धेरै इन्टरभ्यू दिइसकेँ, तर एकदम दाईसँग चाहिँ मलाई एकदम डर फिल हुन्छ, किनभने ऱ्यान्डमली एकैचोटि क्वेसन सोधिदिनुहुन्छ, के भन्ने भन्ने हुन्छ। जे होस् दाइले एकदमै सर्टेन राम्रो स्विट क्वेसन सोधिदिनु भयो। Thank you so much दाई, यहाँसम्म बोलाइदिनु भयो। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि रेडियो धरान 88.8 मेगाहर्ज हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि श्रोता महानुभावहरूलाई फेरि पनि thank you दिन चाहन्छु। मेरो नयाँ न्यू सङ आउँदैछ, प्लिज सुनेर अनि प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट गरिदिन नभुल्नुहोला, माया गरिदिन नभुल्नुहोला। Thank you भन्न चाहन्छु दाइ।
वेल श्रोताहरू, अब हामी कार्यक्रमबाट छुटिने बेला भइसकेको छ र आजको एजेस पौडेलसँगको कुराकानीको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्छ? यदि राम्रो लागेछ भने प्रतिक्रिया गरिदिनुहोला। धन्यवाद।
Thank you दाइ, thank you.